जेनजीहरूको आन्दोलनमा जसले पनि ज्यान गुमाउनु भयो ती योद्धाहरू, ती शहीदहरू होइन, आज चाहिँ उनीहरूको चाहिँ अन्त्येष्टि गरिँदैछ भने जहाँ चाहिँ काठमाडौँको चक्रपथबाट पशुपति लैजाने कुरा गरिएको छ है त। 4 बजे आज है, मिल्छ भने सबैजना भेला भइदिनु होला भन्न चाहन्छु। किनकि होइन देशमा भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारीहरूलाई घुँडा टेकाउनु पर्छ, हामी पनि आफ्नै देशमा एउटा केही गरेर खाने वातावरण मिलाउनु पर्छ भनेर होइन, जुन उद्देश्यले होइन जेनजीले गरेको अभियानमा जहाँ चाहिँ स्कुल जाँदाखेरि लगाउने लुगा लगाएर झोला भिरेर होइन परिवर्तनको लागि भनेर हिँडेका ती युवाहरूलाई होइन ठाउँको ठाउँ लगाएर टाउकोमा गोली हानियो, रगतहरू छुइरहेका थिए अनि टाउकोबाट गिदी पनि निस्केको अवस्था थियो कि होइन। आज तिनै योद्धाहरूले गर्दा सरकार ढल्यो, सरकार परिवर्तन भयो, भ्रष्टाचारीहरू डराए, भ्रष्टाचारीहरू भागे, लुके ठुल्ठुला नेताहरू अझै पनि अत्तोपत्तो छैन उनीहरू कहाँ कुन दुलोमा बसेका छन् भन्ने कुरा होइन। र होइन तिनै योद्धाहरूले गर्दा अलिकति नेपालमा आश पलाएको छ, परिवर्तन होला कि भन्ने होइन। र आज चाहिँ 4 बजे चाहिँ जहाँ चाहिँ काठमाडौँको चक्रपथबाट चाहिँ पशुपतिमा चाहिँ अन्त्येष्टिको लागि लगिँदैछ भने त्यो यात्रामा चाहिँ सबैजना चाहिँ समावेश भइदिनु होला होइन भन्न चाहन्छु। किनकि आज नेपालमा परिवर्तन हुँदैछ त तिनै योद्धाहरूले हुँदैछ है त। हामीले ती योद्धाहरूलाई यो पुस्ताले होइन यो नेपालीहरूले कहिले पनि बिर्सने छैन भन्न चाहन्छु। किनकि आज तिनै योद्धाहरूले, तिनै शहीदहरूले गर्दा नै आज केही परिवर्तनको एउटा भनौँ न आशा पलाएको छ। र अब यस त्यो यात्रामा मिल्छ भने काठमाडौँ भएका व्यक्तिहरू चाहिँ बेला भइदिनु होला भन्न चाहन्छु है त।